साधारण सभाका सभा अध्यक्ष तथा नेपाल मगर संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, नेपाल मगर संघका पूर्व केन्द्रीय अध्यक्ष महेन्द्र थापा मगरज्यू, संघका पदाधिकारी तथा केन्द्रीय सदस्य साथीहरू, स्वदेश तथा विदेशबाट पाल्नुभएका विभिन्न तह तबकाका मगर अगुवा, नेता, अभियन्ता तथा सम्पूर्ण मगर खलकहरूलाई नेपाल मगर संघ केन्द्रीय सल्लाहकार समिति र संसारभरिका मगरहरूको साझा अन्तर्राष्ट्रिय साझा सामाजिक सङ्गठन अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट यहाँहरू सबैलाई जेडो जोरले सिमे पाउ साथै जुझारो मगरा अभिवादन टक्राउन चाहन्छु। साथै यो ऐतिहासिक कार्यक्रम पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै स्थापना कालदेखि आजको दिनसम्म नेपाल मगर संघ र मगरहरूको अभियान र आन्दोलनले सफलताको एउटा चुचुरो चुम्दै गइरहेको छ। अझ यो सफलताको चुचुरो चाहिँ चुम्नको लागि, सफलताको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म लामो समयदेखि नेपालका मगर अगुवा साथीहरूसँग, नेतृत्वसँग आज मैले साक्षात्कार गर्ने अथवा अपडेट हुने मौका पाएँ, त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज सरसर्ती परे यहाँ उपस्थित उनीहरूलाई मैले गुरु मान्ने खालका व्यक्तित्वहरू समेत आउनुभएको छ, म यहाँहरूलाई नमन गर्न चाहन्छु। यसको मतलब म फेरि पनि भन्न चाहन्छु, आज हरेक सिरा र हरेक तहबाट नेपालमा मगर सहितका आदिवासीहरूको आन्दोलन सक्यो, मुद्दा सक्यो भन्ने खालको एक खालको चाहिँ गलत भाष्य भइरहेको छ, बिल्कुल गलत कुरा हो। दुनियाँमा कुनै पनि जाति वर्गको त्यो मुद्दा कहिले मर्दैन, त्यो आन्दोलन पनि मर्दैन, त्यो नेतृत्व पनि मर्दैन। त्यसको पुष्टिको रूपमा मैले समेत गुरु मान्ने व्यक्तित्वहरूको चाहिँ अभियान आजसम्म जारी रहेको देख्दाखेरि मलाई खुसी लाग्यो। म फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यो 43औं वार्षिक साधारण सभाको एजिएममा केन्द्रीय अध्यक्ष महासचिवले जुन प्रतिवेदनहरू पेश गर्नुभएको छ, कोषाध्यक्षज्यूले, म सरसर्ती हेरेँ, समय सान्दर्भिक छ। मगरहरूले हो आजसम्म जुन स्वतन्त्रता र अधिकार प्राप्त गरेका छैनन्, त्यो पाउनुको लागि हाम्रो अभियान हो। त्योभन्दा चर्को विषय भनेको मगर जातिले आफ्नो सभ्यता, जातीय सभ्यता र जातीय पहिचान अथवा अस्तित्वलाई रक्षा गर्नका लागि नेपाल मगर संघ स्थापना भएको हो। त्यसो भएको कारणले मगराट सभ्यता सहितको समृद्ध मगर समाज भन्ने हाम्रो मगर जातिलाई समृद्ध बनाउने र मुक्ति दिलाउने चाहिँ हाम्रो आखिरी रोडम्याप हो। त्यो रोडम्यापको जगमा बसेर नै आज तपाईँ सम्पूर्ण विभिन्न तह तबकामा जो मगरहरूलाई नेतृत्व गर्नुभएका सङ्गठनका चाहिँ अधिकारीहरू, नेता, अगुवा साथीहरू, तपाईँले सबैभन्दा पहिले के आफू स्पष्ट हुन जरुरी छ भने हाम्रो रोडम्याप मगराट सभ्यता सहितको समृद्ध मगर समाज हो भने मगराट सभ्यता भनेको के हो त? मगर जातीय पहिचान भन्ने कुरो के हो त? यो विषयमा पहिले आफू क्लियर हुनु पर्यो। त्यसपछि हाम्रो तत्त सङ्गठनमा हाम्रो स्कुलिङहरू, हाम्रो कोचिङहरू यो जानु जरुरी छ। यदि हाम्रो मुद्दा एकापट्टि, सङ्गठनको लक्ष्य उद्देश्य एकापट्टि, हाम्रो व्यवहार र हाम्रो चाहिँ अभ्यासहरू अर्कोपट्टि भयो भने मगर जाति र नेपाल मगर सङ्घको लागि दुर्भाग्य हुन्छ। त्यसो भएको कारणले आज जो जसले हामी जति योगदान दिएका छौँ, निस्वार्थ भावनाका साथ आर्थिक, भौतिक, मानसिक, नैतिक हरेक हिसाबले तपाईँहरूले योगदान दिनुभएको छ। हामीले योगदान दिइरहेका छौँ, यो हाम्रो लागि होइन। आज तपाईँ हाम्रो जीवनकालको लागि होइन, यो हाम्रो भावी सन्ततिको लागि हो। यो योगदान मगर जाति जबसम्म यो दुनियाँमा, यो पृथ्वीमा मानव जाति भन्ने रहन्छ नि, तबसम्म मगर जाति जिउँदो रहन्छ। मगर जाति जिउँदो रहनसम्म हाम्रो सभ्यता र अस्तित्व चाहिँ जिउँदो रहोस् भन्ने चाहिँ हेतुका साथ नै हाम्रो योगदान हो। त्यस कारणले कुनै स्वार्थ बिना, कुनै अवसरको आशा बिना नै हामीले योगदान दिइरहेका छौँ, त्यो भावी पुस्ताको नाममा हो। त्यसो भएको कारणले आज कतिपय अवस्थामा हामी यो मुख्य मूल विषयहरूलाई चाहिँ इङ्गित नगर्दाखेरि मगर समुदायभित्र अनावश्यक चाहिँ तरङ्गहरू समेत पैदा भएको छ। त्यसो भएको कारणले मगराट सभ्यता सहितका समेत मगर समाजको जुन रोडम्याप छ, त्यो रोडम्यापभित्र अध्यक्षले अल्पकालीन र दीर्घकालीन चाहिँ कार्ययोजनाहरू ल्याउनु भएको छ। त्यो कार्ययोजनाहरूलाई अहिलेको यो साल, यो वर्ष, यो समय भनेको महाधिवेशनको वर्ष हो। त्यसो भए मगराट सभ्यता सहितको समृद्ध मगर समाजको सपना पुरा गर्नको लागि यो कार्य समितिले ज्ञानेन्द्र पुन मगरको नेतृत्वको जुन कार्य समितिले हामीले यो मुद्दा र यो अभियानलाई कुन ठाउँमा पुर्याएर छोड्ने, ताकि अर्को नेक्स्ट चाहिँ कमिङ चाहिँ लिडरसिप आउँदाखेरि त्यसलाई अझ चाहिँ नयाँ उचाइ प्राप्त गर्नको लागि सहज होस्। त्यो यो कार्य समितिले सोच्न जरुरी छ, तपाईँले बहस गर्नै पर्छ। यो सफलता असफलता कुनै व्यक्ति विशेष होइन। आज यो अभियान, यो सपना, यो लक्ष्य कमजोर भयो भने अध्यक्ष ज्ञानेन्द्र पुन मगर चाहिँ कमजोर हुने होइन। सफल भयो भने पनि उहाँ मात्रै सफल हुने होइन, आम मगर जाति र समाज चाहिँ सफल र असफल हुने कुरो हुन्छ। त्यसो भएको कारणले म विशेष त केन्द्रीय कमिटीका साथीहरू, प्रभात सङ्गठनका साथीहरू, प्रदेश र जिल्लाका साथीहरू, भातृ सङ्गठनका साथीहरू सबैले एकदम मर्मका साथ जिम्मेवारी ढङ्गले तपाईँहरूले अहिलेको यो जुन चाहिँ एजिएमले दिएको म्यान्डेटलाई कार्यान्वयन गर्दै आगामी महाधिवेशन मार्फत मगरहरूलाई फरक चाहिँ उचाइमा पुर्याउनको लागि तपाईँहरूले योगदान दिनै पर्छ। आफ्नो जातिको सङ्गठनलाई चाहिँ लिडरसिप गरेर समुदायलाई नेतृत्व गर्ने भन्ने कुरो चाहिँ सबैलाई यो अवसर आउँदैन। आज विभिन्न राजनीतिक दलद्वारा उत्पादित नेताहरू नेपालको संसदमा माननीय भएका छन्, मन्त्री हुनुभएका छन्, त्योभन्दा माथिल्लो पदमा समेत चाहिँ स्थापित हुनुभएको छन्, तर चाहेर पनि मगर सङ्घको चाहिँ नेता बन्न सक्दैनन्। यो कुरालाई मर्मका साथ तपाईँहरूले मनमा राख्नुहोला। यसको मतलब यो युगमा, यो समयमा मेरो जातिले लिडरसिप बन्नको लागि र आफ्नो समाजलाई चाहिँ योगदान दिनको लागि मलाई नेतृत्व प्रदान गरेको हो। त्यस कारणले 4 वर्षको समयभित्र मैले इमान्दारीपूर्वक चाहिँ मेरो जाति र मेरो समाजलाई योगदान दिनुपर्छ भनेर प्रत्येकले सोच्न जरुरी छ। सँगसँगै सङ्गठन तपाईँले बुझाउने गर्दा अघि नै अध्यक्षज्यूको डकुमेन्टमा आयो, विदिन सर्टेन पिरियडभित्र अथवा माघभित्र चाहिँ या फागुनभित्र चाहिँ सबै तहका सङ्गठनहरू अपडेट हुनैपर्छ। अपडेट नभएको सङ्गठन सबैभन्दा सङ्गठनको सर्वोच्च अङ्ग महाधिवेशनमा चाहिँ सहभागी हुन पाउँदैन भन्ने कुरो भएको छ। म फेरि एकपल्ट ताली बजाएँ, तपाईँले पनि बजाउनुहोस्। म सिरियस कुरो गर्दैछु। अध्यक्षको डकुमेन्टले भन्नुभएको छ, सङ्गठनलाई व्यवस्थित, पद्धतिगत या विधिगत हिसाबले अगाडि बढाउनको लागि सङ्गठनलाई चुस्त दुरुस्त गरेर चाहिँ नेतृत्व चुस्त दुरुस्त नगर्दासम्म मगर जातिले चाहेर पनि आफ्नो लक्ष्य चुम्न सक्दैन भन्ने चाहिँ निष्कर्ष हो यो डकुमेन्टको। त्यसकारणले तत्त सङ्गठनका साथीहरूले तपाईँहरूले समय सीमाभित्र आफ्नो सङ्गठन अपडेट गर्नुहोस्। त्यो कसको लागि? मगरको लागि हो। त्यो कसको लागि? मगर समाजको लागि हो। त्यो कसको लागि? मगर जातिको विजयको लागि हो। त्यसो भएको कारणले यसो हुँदै गर्दाखेरि अर्को यो आउनु महाधिवेशन मार्फत तपाईँले मगराट समृद्ध, मगराट सभ्यता सहितको समृद्ध मगर समाजको त्यो परिकल्पना अथवा त्यो अभियान कति उचाइमा विकसित रूपमा व्यवस्थित गरेर तपाईँले बुझाउने, सङ्गठनलाई तपाईँले गाजाङगुजुङ अवस्थामा रहेको बुझाउने हो या व्यवस्थित र चुस्त दुरुस्त भएको सङ्गठन बुझाउँदाखेरि भन्ने भन्दाखेरि तपाईँले चुस्त दुरुस्त र व्यवस्थित सङ्गठन तपाईँले बुझाउनुपर्छ। अनि मात्रै हाम्रो समाज र हाम्रो जातिले प्रगति गर्नेछ। त्यसो भएको कारणले यो सैद्धान्तिक हिसाबले सङ्गठन र मुद्दालाई चाहिँ व्यवस्थित गर्ने कुरा हो, ठिक ठिक ढङ्गले विधि र विधानभित्र रहेर व्यवस्थापन गर्ने कुरो हो। यसो गर्दै गर्दाखेरि म निवर्तमान अध्यक्षको नाताले सायद पूर्व अध्यक्ष महेन्द्र दाई जो मेरो पनि नेता हुनुहुन्छ, उहाँलाई पनि चिन्ता लाग्यो होला। आज अध्यक्ष ज्ञानेन्द्र पुन मगरको नेतृत्वमा रहेका स्वदेश तथा विदेशमा रहेका सङ्गठनका चाहिँ लिडरसिपहरूले प्रगति गर्नुभएको छ, चेतनाको हिसाबले, कलाको हिसाबले, क्षमताको हिसाबले। तर तपाईँको व्यवस्थापनको सवालमा, सङ्गठन र मुद्दा नेतृत्वको व्यवस्थापनको सवालमा चाहिँ फेरि प्रश्न उठेको छ। यो किन यसो भयो? किन यसो भयो भन्दाखेरि एक चरण हामीले समीक्षा गरेर मात्र यो महाधिवेशन मार्फत नयाँ पद्धतिगत सङ्गठन बुझाउनु पर्छ हाम्रो पुस्तामा। त्यो भनेको के रह्यो त भन्दाखेरि अघि नै कैयौँ वक्ता साथीहरूले समेत भन्नुभयो, डकुमेन्टले पनि भनेछ, सामाजिक सङ्गठन त्यो चाहिँ राजनीतिक सङ्गठन जसले चाहिँ दाबी गर्ने, डिक्लेयर गर्ने चाहिँ तपाईँको सङ्गठन हो। यसले सङ्गठित गर्ने हो, मुद्दाको स्क्रिनिङ गर्ने हो, मगरहरूलाई जोड्ने हो र यिनीहरूलाई चाहिँ मगर समुदाय र समाजलाई जागरण ल्याइदिने हो र आफ्नो अधिकारको लागि यसरी यो ढङ्गले चाहिँ हाम्रो अधिकार प्राप्त गर्न सकिन्छ भनेर बाटो देखाउने हो। तर अन्तिम घर हान्ने अथवा निर्णय गर्ने शक्ति भनेको राजनीतिक शक्ति हो। यसको मतलब हामीले राजनीति गर्ने भनेको हार्दिकतापूर्वक गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ सिक्न जरुरी छ। र यहाँ काम गर्दाखेरि मगर सङ्घको विधि विधान अनुसार गर्ने, बाहिर गर्दाखेरि आफ्नो पार्टीको विधि विधान अनुसार गर्ने। तर बाहिर गर्दै गर्दाखेरि पनि अन्य समुदायले गरे जस्तै एकले अर्कोलाई पुरा नाङ्गेजार पारेर निषेध गरेर पुरा सीमा नाघेर सम्बन्ध बिगार्ने गरी त्यो मगरले गर्ने राजनीति त्यो होइन। पार्टी फरक हुन्छ तर समुदायगत उनीहरूको लडिङ हुन्छ। यो ढङ्गले चाहिँ हामीले पनि सिक्न जरुरी छ। त्यसो भएको कारणले नेपाल मगर सङ्घमा हामीले स्वतन्त्र हिसाबले जुनसुकै विचारको व्यक्ति होस्, जुनसुकै भूगोलको व्यक्ति होस्, जुनसुकै भाषा वक्ता व्यक्ति होस्, जुनसुकै संस्कृतिको वेशभूषाको व्यक्ति होस्, त्यो सबै मगरहरूको जीवनमा मगरको रगत बगिरहेको हुन्छ। यो कुरा सबै मगरको मनभित्र हुनुपर्छ। यो ढङ्गले एकले अर्कोलाई माया गर्न चाहिँ हामी सिक्न जरुरी छ। सबै विचारका, सबै भूगोलका, सबै पेसाका, सबै वर्गका मगरहरूले मान्ने ठाउँमा रहनुभएको कारणले त्यो अनुसार आफ्नो दायराभित्र बस्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। यो तितो हो तर सत्य कुरा यो हो भन्ने कुरो म यहाँहरूलाई राख्दै, विशेष त मगरहरूमा आदिवासी मगर हामी अघि नै अध्यक्षजीले भनिसक्नुभयो, आदिवासी शब्दले भूमिको माग गर्छ, सभ्यताको माग गर्छ, साझा मनोविज्ञान र अभ्यासको माग गर्छ। जनजाति शब्दले भूमिको माग गर्दैन, सभ्यताको माग पनि गर्दैन। जनजाति शब्द त राज्यको विभिन्न तहबाट अथवा राज्यद्वारा हेपिएका, पछाडि पारिएका, दमित पारिएका जुनसुकै जाति समुदायलाई तपाईँहरूको जनजाति भनिन्छ, तर हामीसँग भूगोल छ नि, हामीसँग त माटो छ नि, हामीसँग पुर्खाको तपाईँको सभ्यता छ नि। त्यस कारणले हामी जनजाति मात्र होइन, हामी आदिवासी पनि हो। हामी चाहिँ एजेन्डामा चाहिँ केन्द्रित हुने हो, हामी विषयवस्तुमा केन्द्रित हुने हो। यो ढङ्गले लाग्यो भने अवश्य पनि राम्रो हुन्छ। र अहिलेको यो 13औं राष्ट्रिय महाधिवेशन 12औं राष्ट्रिय महाधिवेशनभन्दा भव्य र सभ्य हुनुपर्छ। 12औं राष्ट्रिय महाधिवेशनले तय गरेको कार्यको दिशा मगराट सभ्यता सहितको समृद्ध मगर समाजलाई फेरि अर्को उचाइमा चाहिँ पुर्याउनुपर्छ 13औं राष्ट्रिय महाधिवेशन। त्यसको लागि आजको एजिएम सकिने बित्तिकै तपाईँ विभिन्न तह तहका नेतृत्व साथीहरूले इमान्दारीपूर्वक काम गर्नै पर्छ। त्यसको अभावमा त्यो सम्भव छैन। हामीले कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि व्यक्तिका मत फरक हुन सक्छ, तर सङ्गठनले गरेका निर्णयहरूलाई हामीले चाहिँ ओनरसिप लिनुपर्छ, नेतृत्वलाई सहयोग गर्नुपर्छ, अभियानलाई सहयोग गर्नुपर्छ। केन्द्रीय कमिटीसँग कुनै कुरो राख्नु छ, तपाईँहरूले संस्थागत सङ्गठनी हिसाबले च्यानलमा कुरो गर्नुहोस्। केन्द्रीय कमिटीका साथीहरूले पनि त्यही हो, अध्यक्षसँग या कुनै पदाधिकारीसँग तपाईँ चित्त बुझेको छैन, कमिटीमा कुरो गर्नुहोस्। यो हो नि त संस्थागत पद्धति त, यो हो नि त सङ्गठनको विधि त। मन परे भन्दैमा छताछुत जे पनि व्यक्तिले जे पनि बोल्ने त्यो सुविधा चाहिँ सङ्गठनमा चाहिँ बहाल रहेका कुनै पनि व्यक्तिलाई छैन। म निवर्तमान अध्यक्ष हो, मलाई पनि छुट छैन, किनभने मगर समाज र मगर जाति जिम्मेवारी ममा पनि त छ नि। योलाई मिनिमाइज गर्न जरुरी छ भन्ने मेरो कुरा हो। सँगै अहिले लखन सांस्कृतिक सङ्ग्रहालय यो मगरहरूको एउटा गौरव गर्ने खालको चाहिँ एउटा प्रोजेक्ट हो। यो प्रोजेक्टलाई सफल पार्नको लागि तपाईँहरूले जति सक्नुहुन्छ तपाईँहरू लाग्नुहोस् है, इमान्दारीपूर्वक लाग्नै पर्छ। यसलाई हामीले कम्प्लिट गर्न नसक्ने हो भने त्यसका विकल्पहरू के छन् त्यो पनि छलफल गर्नुहोस्। तर थालनी गर्नुभयो नि, थालनी गरिसकेपछि बिचमा बिसाउने सुविधा छैन। त्यस कारणले यो मगरहरूको इमेजसँग जोडिएको एउटा चाहिँ अभियान हो। यो विषयलाई यहाँहरूले विशेष ढङ्गले लग्नुहुनेछ भन्ने कुरो राख्दै, त्यसमा हाम्रो साथ सहयोग हुनेछ भन्ने कुरो राख्दै र मगर सङ्घले आफ्नो विधि विधान अनुसार आफ्नो सङ्गठनहरूलाई सञ्चालन गर्ने, आफ्नो क्याडरहरूलाई माया गर्ने, मगर जनतालाई सहयोग गर्ने, त्यो बढीभन्दा बढी मगर सङ्घको नेतृत्वमा रहेका साथीहरूले गर्न जरुरी छ। यसो गरिएन भने मगर जनता खुसी हुने अलि कन्जुसै हुनेछ, उनीहरू दुखी हुनेछन्। र राजनीतिक कतिपय चाहिँ राजनीतिक दल र राजनीतिक व्यक्तिहरूले मगर सङ्घ संस्थाको विषयमा हस्तक्षेप गर्यो भने नेपाल मगर सङ्घले हात उठाउनुहोस् न, यो राजनीति गर्ने ठाउँ होइन भने। यो सबै तहका, सबै क्षेत्रका, सबै विचारका मगरहरूले आफ्नो चाहिँ सँगै हाँस्ने, सँगै खुसी हुने, सँगै रुने, सँगै दुःख सुख सेयरिङ गर्ने साझा चौतारी हो, यहाँ फोहोर गर्न पाइँदैन भनेर मगर सङ्घ बोल्नुहोस्, मुख खुल्नुहोस्, प्रतिवाद गर्नुहोस्। त्यसो गर्नु भएन भने मगर सङ्घ बिस्तारै साझाबाट खराबमा पर्दै जानेछ। यति कुरा राख्दै आयोजक साथीहरूलाई आजसम्म तपाईँहरूले जो काम गर्नुभएको छ राम्रै गर्नुभएको छ र यसलाई अझै महाधिवेशनको तहसम्म पुग्दासम्म तपाईँहरूले व्यवस्थित, एकदम संस्थागत, विधिगत, पद्धतिगत हिसाबले कसरी लैजाने र स्थापित गर्ने भन्ने कुरोलाई चाहिँ मुख्य रूपले तपाईँहरूले चाहिँ अर्को पुस्तालाई सिकाइ हुने गरी चाहिँ काम गर्नुहुनेछ भन्ने कुरो राख्दै म धन्यवाद सहित आफ्नो कुरा बिसाउँछु। धन्यवाद। जय मगरा।
धेरै धेरै धन्यवाद निवर्तमान अध्यक्ष तथा सल्लाहकार समिति संयोजक नवीन रोकामगरज्यू। उहाँले महत्त्वपूर्ण विचारसहितको शुभकामना मन्तव्य दिएर चाहिँ बिदा हुनुभएको छ।